बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1, हाम्रो यो शिव मन्दिर, के शिव मन्दिर अरे?
पञ्चेश्वर।
पञ्चेश्वर शिव मन्दिरदेखि ठिक पूर्वपट्टि यो के टोल अरे, यसलाई के टोल भन्छ?
हलेसी मार्ग।
हलेसी मार्ग। के नाम अरे यो घरको?
निर्मला।
निर्मला आचार्यको घरमा मैले बारम्बार यस्तै यस्तै ठाउँबाट सर्प निकालिरहेको अवस्था हुन्थ्यो। जस्तै आज पनि यो सुत्ने कोठाको यो पलङ छ, यतापट्टि चाहिँ एउटा सर्प छिरेको छ भन्ने खबर आएछ। अहिले म यहाँ आएको छु, यसलाई म निकाल्न आएको छु है त।
जान्न हेरिरहनु त्यहाँ देखाउनु केही फरक, अरूको पनि हेर्दा थाहा पाइन्छ नि। आउन निर्मला।
हल्ला नगर्नु, हल्ला नगर्नु, हल्ला नगर्नु। मेरो बाउ हो। दाइ, कुन साप हो?
अहिले आफै भन्नुहुन्छ कि?
दाइ, कुन साप हो भन्नु भन्नु।
हल्ला नगर्नु न, आफै भन्नुहुन्छ।
आडो नपार्नु न, त्यसै पार्नु अघि जस्तै। ल, यो सर्प चाहिँ यो कोठा देखाइदिनु त।
ऊ देखिएन।
यो सुत्ने कोठा भयो, यो चाहिँ एउटा सानो पलङ, यहाँ मुनि यस्तो चेपामा छिरेको रहेछ भनेपछि यस्ता यस्ता सर्प चाहिँ के छ भनेदेखि मान्छेको घर घरमा छिरेको अवस्था छ।
पलङ।
त्यस कारणले गर्दा सबैजना होसियार साथ बस्नु होला। बारम्बार यस्तै सुत्ने कोठाबाट मात्रै मैले निकालिरहेको छु। यस्ता यस्ता ठाउँमा चाहिँ सर्प आएर यो गर्मी सिजन छ, त्यो भएर चिसो खोज्दै आएको हो।
अरू पनि छन् अहिले।
तपाईँहरू चाहिँ धेरै होस पुर्याउनु होला, देख्नुभयो र मात्रै नदेखाएको जे पनि हुनसक्छ।
हो सर।
त्यस कारणले गर्दा चाहिँ तपाईँहरू होस पुर्याउनु होला।
त्यो कुन सर्प हो? आफै।
धन्यवाद।
कुन साप हो दाइ?
ल।